माननीय सांसदज्यूहरू र उपस्थित अन्य गण्यमान्य व्यक्तिहरू, Internet Governance Institute, Internet Society Nepal तथा Information Security and Response Team नेपालद्वारा संयुक्त रूपमा आयोजित यस उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा नेपाल सरकारद्वारा सङ्घीय संसदमा प्रस्तुत गरिएको सूचना प्रविधि ऐन 2075 मा बृहत छलफल गरिनेछ। यस छलफलमा सङ्घीय संसदका सांसदज्यूहरू, प्रविधि तथा विकास समितिका प्रमुखज्यूहरू तथा सम्बन्धित विशेषज्ञहरूको सहभागी भएको अवस्थामा यस कार्यक्रमको महत्त्व अझ बढी भएको महसुस गरेका छौँ। देशको विकासको सन्दर्भमा सूचना प्रविधिको महत्त्व सर्वविदित छ। सूचना प्रविधिलाई देशको विकासको मेरुदण्ड बनाई सरकार, व्यवसाय तथा समाजलाई प्रतिफल प्रदान गर्ने एक यस्तो ऐनको खाँचो रहेको छ जसबाट राष्ट्रिय सुरक्षा, द्रुत आर्थिक विकास तथा ई-गभर्नेन्ससँग न्याय गरी देशको द्रुत विकासलाई सम्भव बनाउन सकोस्। प्रस्तावित ऐनले यी कुराहरूलाई न्याय गर्न सकेन भने राष्ट्रले कुनै पनि प्रतिफल पाउन सक्दैन। व्यापार व्यवसायलाई सहयोग गर्न सकेन भने सोचे जस्तो आर्थिक उपलब्धि प्राप्त हुन सक्दैन र यस्तो अवस्था सिर्जना भएमा राष्ट्रको विकासको गतिमा अवरोध आउन सक्दछ। अत सबै स्टेक होल्डरहरू यस सन्दर्भमा सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई। हालको प्रस्तावित ऐनमा परम्परागत तथा नयाँ प्रविधिहरूको प्रयोगको सन्दर्भमा स्पष्ट बाटो देखाउन सक्नुपर्दछ। देशको सफ्टवेयर इन्डस्ट्रीलाई सबल बनाउन केन्द्रित गरी विदेशी सफ्टवेयर कम्पनीहरूलाई आवश्यकताको आधारमा देशमा प्रवेश गराउने सम्बन्धमा स्पष्ट व्यवस्था गर्नुपर्ने देखिन्छ। साथै विज्ञ समूहले राजनीतिक तथा नीति निर्माता व्यक्तित्वहरूलाई ऐनलाई व्यावहारिक बनाउन बढीभन्दा बढी व्यापारिक, प्राविधिक तथा कानुनी सल्लाहहरूको उपलब्ध गराउनु पर्ने देखिन्छ। आजको यस उच्च स्तरीय अन्तर्क्रियाबाट राजनैतिक नेतृत्वलाई प्रस्तावित ऐनलाई देश विकास मैत्री बनाउने सन्दर्भमा आवश्यक महत्त्वपूर्ण सल्लाह तथा सुझाव उपलब्ध हुने कुरामा म विश्वस्त छु। आजको हाम्रो यस कार्यक्रममा एसियन इन्टरनेट कोलिसन्सको प्रतिनिधित्व गरी आउनुभएका साहिब सिंह चड्डाबाट उहाँ अहिले आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन। हामी उहाँको आगमनलाई हामी प्रतीक्षा गरिरहेका छौँ हामी। र उहाँबाट, उहाँ यस क्षेत्रको एकदम विज्ञ हुनुहुन्छ र त्यो विज्ञ भएको सन्दर्भमा उहाँबाट चाहिँ हाम्रो यो ऐनलाई व्यवस्थित र यो ऐनलाई अझ तपाईँको पारदर्शी र यो ऐनलाई तपाईँको इफेक्टिभ बनाउनुको लागि उहाँबाट चाहिँ सुझाव तथा सल्लाहहरूको हामीले विशेष आश गरिरहेका छौँ हामीले। र बेसिकली यो एसियन इन्टरनेट कोलिसन भनेको यो तपाईँको विश्वका तपाईँको प्रतिष्ठित संस्थाहरू माइक्रोसफ्ट भन्नुहोस्, गुगल, फेसबुक हैन, यी कम्पनीहरूले स्थापना गरेको संस्था हो एउटा हैन। र त्यो सन्दर्भमा आजको जुन हाम्रो अन्तर्क्रिया कार्यक्रम छ र त्यो अन्तर्क्रिया कार्यक्रममा केही सल्लाह सुझावहरू आउन सक्छ र जसबाट हामीले हाम्रो सूचना प्रविधि ऐनलाई चाहिँ बढी परिष्कृत, व्यवस्थित र इफेक्टिभ हामीले बनाउन सक्छौँ हामीले। अन्तमा यस अन्तर्क्रिया कार्यक्रमबाट प्राप्त सल्लाह सुझावबाट एक परिपक्व सूचना तथा प्रविधि ऐन देशले पाउने आश व्यक्त गर्दै फेरि एकपटक यहाँहरूलाई यस कार्यक्रममा स्वागत गरी बिदा हुन चाहन्छु। नमस्कार।